नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पदमा इच्छुक नभएको भन्दै निर्वाचन आयोगमा प्रस्तावित कृष्णमान प्रधानले दिए संसदीय सुनवाई समितिमा निवेदन। अदालती मिलापत्रलाई अनदेखा गरेर आफू विरुद्ध सङ्गठित दुष्प्रचार गरिएको आरोप। प्रधानमन्त्री सहित नेताहरूको तस्बिर राखेर यमराजको पूजा गर्दै गर्दा पक्राउ परे पुष्कर खतिवडा। पूजापाठ आपत्तिजनक रहेकाले पक्राउ गरिएको प्रहरीको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन कार्यदलको बैठकमा सैद्धान्तिक सहमति। विवादित विषयमा बिहिबारसम्म टुङ्गो लगाइने। उत्तर पश्चिमी पाकिस्तानमा आदिवासी जनजातिहरूबीचको भूमि विवादको द्वन्द्वमा कम्तीमा 42 जनाको मृत्यु। सुन्नी मुस्लिम मदागी र सिया मालेबीच बुधबारदेखि लडाईँ जारी। र ग्लोबल टी20मा भ्यान्कुभर नाइट्सको लगातार तेस्रो हार। पहिलो खेलमा नचलेका दिपेन्द्र दोस्रोमा आक्रामक बने। सन्दीपको मध्यम प्रदर्शन, रोहितको सुस्त ब्याटिङ। अब समाचार विस्तारमा। निर्वाचन आयोगमा प्रस्तावित आयुक्त कृष्णमान प्रधानले आफू सो पदका लागि अब इच्छुक नरहेको भन्दै संसदीय सुनवाई समितिलाई पत्र पठाएका छन्। आफू विरुद्ध सङ्गठित दुष्प्रचार भइरहेकाले सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेको उनको भनाइ छ। पत्रमा प्रधानले आफू विरुद्ध लागेको आरोप भने अस्वीकार गरेका छन्। जिल्ला अदालतमा उजुरीकर्ताले नै आफ्नो दाबी पुष्टि गर्न नसकेकाले मिलापत्र गरेको तथ्यलाई नजरअन्दाज गरिएको उनले गुनासो गरेका छन्। पत्रमा उनले लेखेका छन्, मैले निज उप कुनै दुर्व्यवहार गरेको छैन भनी स्वीकार गर्दै मिलापत्र गरेको तथ्यलाई अनदेखा गरी न्यायिक समाधानको सम्मान गर्नुभन्दा बाहिर मेरा उप निजी, पारिवारिक एवं सामाजिक जीवनमा समेत अतिरञ्जित दुष्प्रचार गरी केही समूह सक्रियतापूर्वक लागेर 40औं वर्षको मेरो गैर सरकारी संस्थाको योगदानको अवमूल्यन गरेकोबाट म दुखित भएको छु। सङ्गठित रूपमा लागेपछि झुटहरू कति डरलाग्दो रूपमा प्रभावकारी हुँदा रहेछन् भन्ने अहिले मैले महसुस गरेको छु। नेपालको संविधान र संसदीय सुनवाई समितिको प्रक्रियाको सम्बन्धमा आफ्नो उच्च विश्वास रहेको प्रधानको पत्रमा उल्लेख छ। भविष्यमा राज्यले दिने कुनै पनि जिम्मेवारीप्रति निष्ठावान रहने उनले बताएका छन्। उनले लेखेका छन्, मेरो सम्बन्धमा संवैधानिक परिषदको सिफारिसप्रति निष्ठावान रहँदा रहँदै पनि म केन्द्रित मौजुदा दुष्प्रचारको माझमा सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेकोले भविष्यमा राज्यले प्रदान गर्ने जुनसुकै जिम्मेवारीप्रति निष्ठावान रहने प्रतिबद्धतासहित सिफारिस भएको निर्वाचन आयोगको आयुक्त पदमा नियुक्तिको लागि मेरो उम्मेदवारी कायम राख्न नचाहेकोले सम्मानित समिति समक्ष जानकारीको लागि अनुरोध गर्दै सो अनुसार व्यवस्था हुन सविनय अनुरोध गर्दछु। प्रधानबाट यौन शोषणमा परेको भनेर संसदीय सुनवाई समितिमा 4वटा उजुरी परेका थिए। समितिका सदस्यहरू उनको नाम अनुमोदन गर्न नसकिने अडानमा रहेका थिए। अहिले प्रधान आफैले आफ्नो नाम झिक्न आग्रह गरेका हुन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सांसद कुसुम थापा मगरको एकल उम्मेदवारी दर्ता परेको छ। काङ्ग्रेस सांसद वीरबहादुर बलायर प्रस्तावक र नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालको समर्थनमा थापा मगरको एकल उम्मेदवारी दर्ता भएको हो। दिउँसो 1 बजेदेखि 4 बजेसम्मका लागि उम्मेदवारी दर्ताको समय तोकिएकोमा अहिलेसम्म थापाको मात्रै एकल उम्मेदवारी दर्ता भएको सङ्घीय संसद सचिवालयले जनाएको छ। यसअघि समितिकी सभापति डाक्टर आर्जो राणा देउबा परराष्ट्र मन्त्री बनेपछि उक्त पद रिक्त भएको थियो। सामाजिक सञ्जालमा आफूलाई धार्मिक अभियन्ता तथा ज्योतिषी भनेर चिनाउँदै आएका पुष्कर खतिवडा पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहित दलका शीर्ष नेताहरूको तस्बिर राखेर एक धार्मिक अनुष्ठान गरिरहेका बेला काठमाडौँ प्रहरी परिसरको टोलीले उनलाई उनको निवासबाट पक्राउ गरेको हो। पक्राउ परेपछि उनले सामाजिक सञ्जालमा लेख्दै आफू पक्राउ परेको सूचना दिएका छन्। प्रहरीले आपत्तिजनक तरिकाले पूजापाठ गरिरहेको भेटाएपछि पक्राउ गरेको जनाएको छ। 4 दिन अगाडि नै नेताहरूको मृत्युको कामना गर्दै एउटा अनुष्ठान आयोजना गर्न लागेको र त्यसमा सबैले साथ दिन भन्दै भिडियो पोस्ट गरेका थिए। त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भए लगत्तै उनले यो भिडियो पोस्ट गरेका हुन्। उनले देशमा नेताहरूका कारण अति भइरहेको भन्दै धार्मिक अनुष्ठान पूरा गर्ने र त्यसका लागि साथ दिन अनुरोध गरेका थिए। आज बिहान भने खतिवडाले प्रधानमन्त्री ओली सहित नेताहरूको तस्बिर राखेर उनीहरूको मृत्युको कामना गर्दै यमराजको पूजा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई आफूमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्।
प्रतिनिधि सभाको बैठकमा बोल्दै सहकारीमा आफूले निवेदन दिएर ऋण लिएको प्रमाण अहिलेसम्म नपाएको बताएका हुन्। उनले गगन थापालाई लक्षित गर्दै भने, एकजनाले मैले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नुभएको थियो। मैले भनेको थिएँ त्यो प्रमाण बाटोमा तपाईँले जहाँ फ्याँकेर हिँडे पनि म राजनीति छाड्छु भनेर मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। यसरी सदनलाई झुक्क्याउने गलत कुराहरू भनिदिने। उनले ठूला भ्रष्टाचारको काण्डहरूमा गलत सूचनाहरू दिएर संसद र राष्ट्रलाई भ्रममा पार्ने काम गर्न नहुने बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमति नजिक पुगेको छ। सोमबार बिहान सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकले विधेयकमा सैद्धान्तिक सहमति गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यदलका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले टीआरसी विधेयक करिब टुङ्ग्याउने चरणमा पुगेको बताएका छन्। आजको बैठकमा सहजीकरण कार्यदलका सदस्य नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक, एमाले मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा सहभागी थिए। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, संसदको कानुन न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदी, महान्यायाधिवक्ता रमेश बडाल पनि सहभागी रहेका थिए। बिहिबारसम्म अहिलेसम्म गरेका र सम्बन्धित निकायसँग भएका छलफलको समीक्षा गर्ने र प्रतिवेदन तयार पार्ने भन्दै उनले सबैले सत्ता पक्ष र प्रतिपक्षको नभइकन सिङ्गो देश र शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर जिम्मेवारी बोधका साथ विषय टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। अब लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य हुने बर्तौलाले बताएका हुन्। कानुनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याई यही ऐन अनुसार आयोग बनाएर पीडितलाई न्याय दिने र पीडकलाई सजायको दायरामा ल्याउने गरी अघि बढेको उनको भनाइ छ। कार्यदलको अर्को बैठक बिहिबार बिहान 8 बजे पुनः बस्नेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कानुनभन्दा माथि कोही पनि नभएको बताएका छन्। दक्षिण कोरियामा आयोजित एक कार्यक्रममा बोल्दै उनले कानुनभन्दा माथि राष्ट्रपति र प्रधानमन्त्री पनि नभएकाले गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणको विषयमा पनि छानबिन हुने बताएका हुन्। उनले भने, हामीहरूकोमा कोही सत्तामा भएको कारणले शक्तिशाली भएको हुन्छ, कोही पार्टीको नेता भएको कारणले, कोही भिडको कारणले शक्तिशाली हुन्छ। हामीले अहिले उठाउनु पर्ने भुटानी शरणार्थी र गिरिबन्धुको कुरा मात्रै होइन। हामी संसदमा छौँ, ढुक्क रहनुहोस्। नेपालमा जतिसुकै शक्तिशाली होस्, चाहे सरकारमा बसेको कारणले होस् या पार्टीको नेता भएको कारणले होस् वा सामाजिक सञ्जालमा आउने भिडले भगवान भनिदिने कारणले होस्, जो सुकै शक्तिमा बसेको मान्छेले गल्ती गर्दा छुट पाउँछ भन्ने त्यो लोकतन्त्र होइन। काङ्ग्रेस महामन्त्री थापाले काङ्ग्रेस, एमाले, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जोसुकैसँग जोडिएको प्रकरण भए पनि कानुनअनुसार छानबिन हुनुपर्ने बताएका छन्। उनले थपे, अब कोही पनि मान्छे सरकारमा भएको र भिडको कारणले कुनै पनि खालको उन्मुक्ति पाउँदैन, उसकै पार्टीबाट पनि प्रश्न उठ्छ, त्यो संसदमा पनि देख्नुहुन्छ, कुनै छुट हुँदैन, सरकारको परीक्षण पनि यही कुरामा हुन्छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पश्चिमी पाकिस्तानमा आदिवासी जनजातिहरू बीचको भूमि विवादको द्वन्द्वमा कम्तीमा 42 जनाको मृत्यु भएको छ। पाकिस्तानमा आन्तरिक द्वन्द्व चलिरहेको अवस्थामा खैबर पख्तुनख्वाको पहाडी उत्तर पश्चिमी क्षेत्रको द्वन्द्व लामो र हिंसात्मक हुन सक्ने अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार सुन्नी मुस्लिम मदागी र सिया माली खेल जनजातिहरू यस क्षेत्रमा बुधबारदेखि लडिरहेका छन्। बन्दुकधारीले कृषि भूमिको विवादमा गोली हानेको स्थानीय प्रहरी अधिकारी मुर्तजा हुसेनले जानकारी दिएका छन्। आक्रमणको जानकारी दिँदै अफगानिस्तानको सीमावर्ती जिल्ला कुर्रम छेउछाउका बासिन्दाबीच लामो समयदेखि धार्मिक तनाव बढिरहेको उल्लेख गरेका छन्। सरकारले कुर्रम आदिवासी जिल्लामा युद्धविराम गरेपछि पनि गोलाबारी पुनः भएको खैबर पख्तुनख्वाको प्रान्तीय आन्तरिक मन्त्रालयका एक वरिष्ठ अधिकारीले नाम नबताउने शर्तमा जानकारी गराएका छन्। स्थानीय प्रहरीका अनुसार बुधबारदेखिको द्वन्द्वमा कम्तीमा 42 जनाको मृत्यु हुनुका साथै 183 जना घाइते भएका छन्। पाकिस्तानको मानवाधिकार आयोगले द्वन्द्वले सर्वसाधारणमा क्षति पुर्याउनुका साथै आवागमन अवरुद्ध भएको जनाएको छ। पाकिस्तानमा लामो समयदेखि सुन्नी र सिया समुदायबीच गहिरो असामञ्जस्यता कायम रहेको छ। कुर्रम पूर्वी आदिवासी क्षेत्रको हिस्सा हो, जुन सन् 2018मा खैबर पख्तुनख्वा प्रान्तमा गाभिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्यानाडामा जारी ग्लोबल T20 क्रिकेटमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीले आक्रामक ब्याटिङ गरेका छन्। गैराती भएको खेलमा मोन्ट्रियल टाइगर्स विरुद्ध दिपेन्द्रले आक्रामक ब्याटिङ गरेका हुन्। उनले 15 बलमा 30 रन जोडे। उनले 3 चौका र 1 छक्का सहित 30 रनमा अभिजित रहेका हुन्। बलिङमा मध्यम प्रदर्शन गरेका सन्दीप लामिछानेले पनि 1 रनमा अभिजित रहे। सन्दीपले बलिङमा 1 विकेट लिएका थिए। 4 ओभर बलिङ गरेका सन्दीपले 24 रन खर्चेर 1 विकेट लिएका हुन्।
दिपेन्द्र र सन्दीप सम्मिलित भ्यान्कुभर नाइट्सले भने तेस्रो हार बेहोरेको छ। मोन्टेरियल टाइगर्ससँग 10 रनले पराजित भएको हो। जितका लागि 145 रनको लक्ष्य पछ्याएको भ्यान्कुभर 20 ओभरमा 6 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिला ब्याटिङ गरेको मोन्टेरियल टाइगर्सले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 144 रन बनाएको थियो। यस्तै नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनलले पहिलो हार बेहोरेको छ। सर्रे जगुअर्स विरुद्धको खेलमा टोरन्टो 80 रनको विशाल अन्तरले पराजित भएको हो। जगुअर्सले पहिले ब्याटिङ गर्दै 6 विकेट गुमाएर 161 रन बनाएको थियो। जगुअर्सका कप्तान मार्कस स्टोइनिसले 37 बलमा सर्वाधिक 57 रन बनाए। जवाफी ब्याटिङमा टोरन्टोले 81 रन मात्र जोड्न सक्यो। रोहितले पहिलो पटक ब्याटिङको मौका पाएका थिए, तर उनको प्रदर्शन बिर्सन लायक रह्यो। उनले 25 बलको सामना गर्दा मात्र 10 रन बनाउन सके। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। पदमा इच्छुक नभएको भन्दै निर्वाचन आयोगमा प्रस्तावित कृष्णमान प्रधानले दिए संसदीय सुनवाई समितिमा निवेदन। अदालती मिलापत्रलाई अनदेखा गरेर आफू विरुद्ध सङ्गठित दुष्प्रचार गरिएको आरोप। प्रधानमन्त्री सहित नेताहरूको तस्बिर राखेर यमराजको पूजा गर्दै गर्दा पक्राउ परे पुष्कर खतिवडा। पूजापाठ आपत्तिजनक रहेकाले पक्राउ गरिएको प्रहरीको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन कार्यदलको बैठकमा सैद्धान्तिक सहमति। विवादित विषयमा बिहिबारसम्म टुङ्गो लगाइने। उत्तर पश्चिमी पाकिस्तानमा आदिवासी जनजातिहरूबीचको भूमि विवादको द्वन्द्वमा कम्तीमा 42 जनाको मृत्यु। सुन्नी मुस्लिम मदागी र सिया मालेबीच बुधबारदेखि लडाईँ जारी। र ग्लोबल टी20मा भ्यान्कुभर नाइट्सको लगातार तेस्रो हार। पहिलो खेलमा नचलेका दिपेन्द्र दोस्रोमा आक्रामक बने। सन्दीपको मध्यम प्रदर्शन, रोहितको सुस्त ब्याटिङ। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।